के अरे नुन खाएको कुखुरा विष लागेको माछा जस्तो सुतेका छन् सबै लेक लागेर। उफ, मलाई पनि लेक लाग्ला लाग्ला जस्तो हो, तर लेक चाहिँ लागेको छैन, थकाइ चाहिँ अति यार, भरि उकालो छ नि त, त्यही भएर। अहिले चाहिँ हल्का चिसो हावा चाहिँ चल्न सकेको छ, तातो छ। आहा, एक एक मिनट सुत्दैन हो के हो? अलराइट गाइज, हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइसकेका छौँ। देख्न सक्नुहुन्छ हामी चाहिँ क्लाउडै क्लाउडको फेस गर्दै हामी फाइनली हाम्रो डेस्टिनेसनमा आयौँ। This destination name is view point of Kande होइन। यो काँडेको चाहिँ भ्यू पोइन्ट हो, काँडेको ब्लक भन्छ नि त। सिकार आरएससीको यो एउटा हन्टिङ गर्ने ब्लक पनि हो यो एउटा चाहिँ। अनि this is
ओहो क्या राम्रो के कस्तो यार, तलबाट
यो चाहिँ 4110 मिटरको हाइटमा छ यो चाहिँ, देख्न सक्नुहुन्छ यी 4110।
यहाँ चाहिँ अब क्या आनन्द के हावा बन्न लाग्ने जति हेरौँ न यी ले लुक एट मी गाइस, हेरौँ न यी ओन्ली फर यी एउटा मात्रै हो मर्निङ वाकमा लाउने यो कुर्सीबाङमा।
ए
अब यस्तो छ यार
ओहो, साथीहरूले फेरि हेर न, आमामामा।
यहाँ आउनको लागि।
हेलो, स्वागत छ तपाईँलाई काँडे भ्यू पोइन्टमा।
धन्यवाद तपाईँलाई।
अनि तपाईँले ज्याकेट नगालेर बस्नुभएको छ, के छ त अवस्था अहिले?
यो कस्तो अवस्था भन्दा नि मलाई चाहिँ कस्तो फिल भइरहेको थियो भने -20 डिग्री माइनस होइन त्यतिमा लाउने ज्याकेट लगाएर आएको थिएँ। सो मलाई चाहिँ त्यो चाहिँ लाउने आवश्यकतै परेन, 4100 हाइटमा पनि त्यो आवश्यक परेन के। अब हेर्न सक्नुहुन्छ यी अङ्क जस्ट चिल के माथिबाट हेरौँ न, बादलले त्यो हुन्छ नि साइडबाट कभर गरेको जस्तो फिल भइरहेछ।
कस्तो न्यानो न्यानो भइरहेछ।
अनि कस्तो आनन्द आयो
We are के अरे टप अफ क्लाउड होइन?
के त्यो कस्तो राम्रो के टक्क
हो कि होइन? साथीहरूले चाहिँ यहाँ फायरिङ गर्दैछ, हामी क्याम्प फायर गरेर बस्छौँ एकछिन।
ल्याउनै पर्ने थियो, मजाले पाक्ने।
हामी टक्क लगाएर के हो यस्तो नुन खोर्सानी लिएर आउनुपर्ने रहेछ, के हो?
ए बालेकै छैन। ओइ त्यो उसको चाउचाउको सुप होला यार।
सुप
हो
आहा कस्तो तातो फिल भएको कसम भने यार। अँ
अब हामीले तताउने कार्यक्रम
यहाँबाट के काम?
भइरहेको छ।
किन त यत्रो काठहरू छ त यार, कस्तो
तल्लो गराउला मलाई काम लाग्छ कि लौरो त फेरि।
लौरो नफालेको त, तताउने काम भइरहेछ।
कौन अघि बन्दुक चाकमा राख्दाखेरि बन्दुक पड्क्यो भनेर
रातभरि पकाउने चाहिँ उहाँ, दिनभरि बोक्ने चाहिँ अरू, अनि खाने पनि अरू,
चाक कोटाउँदैमा चाक कोटाउँदै
चाक कोताउने ढ्याङमा हात लाग्दै खाने गर्ने चाहिँ अरू।
नाचला भन्छु ढिङढिङमा हात लिन्छन् भन्दै
नउठाउनेले
नाच्ने बेलामा के त्यो केटाहरू नाच्ने बेलामा यस्तो नउठाउने होला, यसो यसो गरायो होला, सुनसुनायो होला के अरे नाचला भन्छु ढिङढिङमा हात लिन्छन् भन्दै कसले भनेर तपाईँले फेरि। अनि हाम्रै केटाहरू त्यो हामी पढ्ने बेलामा त्यो कुराहरू
कस्तो लागिरहेछ?
केटाहरू भाँड गर्ने अनि
सो एक्साइटेड जस्ट चिलमा छु क्या हामी।
ल धन्यवाद।
कौन नउठाउने आइदिएर
यो बादल चाहिँ कहिले खुल्छ यार?
त्यो नखाएर होला कि नाचला भन्छु ढिङढिङमा हात लिन्छन् भन्दै।
केरानीले पनि
अब हाम्रो यात्रा
तर के अरे सुन्नु न, यो खुल्न पाएको भने दामी देखिन्थ्यो नि यताउता सब ठाउँ यार।
हुन्छ कि एकछिन अब खाएर चिलमा सुतौँ।
एक घन्टा सुत्ने, एक घन्टा त सुत्नु पर्छ।
खाएर चिलमा
चलाउनु लेखाउ लेखेन भाइ हो।
हल्लाउने हो क्या उरू समातेर। के ल खै म हल्लाउँछु।
चलाउनु पर्दैन एकछिन ढाका के त्यहाँ माथि किराहरू आउनु रहेछ, किरा छ त्यहाँ थालमा मऱ्यो होला।
म हल्लाइदिन्छु।
मेरो लक्कर निकाल तिम्रो चलाउँछौ।
ल ल
तिमी आफै चलाउनु तिम्रो लक्करले ल कतिको।
मारक
यो यताको यता घरमा आउने म चलाइदिन्छु।
यतिजनाले लाई कम्पिटिसन
वाउ वाउ
त्यो म चाहिँ भिडियो त बनाइरहेको छ नि।
कुन मुजी भिडियो यो? यो मुजी भिडियो भन नि त तिमी मुजीले।
दुई शब्दमा बोलिहालौँ।
यो मुजी भिडियोलाई तिमी मुजी भिडियोले तिमी मुजीले के भन्न खोजेको भन मुजी।
राजु सरी गल्ती हो कि
रफ नबोलौँ न मुजी।
अनि इङ्ग्लिस बोक्नेमा
रफ नबोलामै मुजी हो के
मुजी नभन न, मुजी हो त।
ए मुजी
सो अलर्ट गाइस, अब हाम्रो चाहिँ डेस्टिनेसनमा आएर सबै खानपान कार्यक्रम भएर अब हामी चाहिँ निस्किन लाग्यो। बोसहरू सबैलाई जाडोले खाइसकेको छ। अब पानी पर्न पनि आँटिसक्यो, किनभने यहाँ 12-1 बजेपछि चाहिँ पुरै पानी पर्छ। लगभग 12 बजे होइन 1 बज्न लाग्यो। अब हामी चाहिँ ओह्रालो लागेको, अब ओह्रालो लागेको हरिण हो होइन हामी चाहिँ। ए
माथि नगर बोको
बोक बोक
झोला झोला त अब त पानी पानी छैन।
ओह्रालोमा त अब खुट्टा लुरुक लुरुक।
तपाईँहरूले जताबाट लग्नुहुन्छ त्यतैबाट जाने नि होस्।
अनि ओ विशाल भाइ
यो के हो, कसको हो यो?
त्यो धारण राखौँ, हामी बनाउँदैछौँ त। ल अब चाहिँ गइयो होइन। यहाँ बोतल सोतलहरू रहेछ। ओए पानी बोतल त पल्ट्याउ न यहाँ,
खानावरी सबै कुराहरू खाइयो, रमाइलो पनि भयो।
यहाँ फोहोर चाहिँ राख्नुहुन्न कि यहाँ होइन, यो चाहिँ सबै जलाइदिनुपर्छ।
अनि यो यहाँबाट पानी पऱ्यो झन् हामी जस्तो हुन्छ, त्यही भएर अहिले
Bye bye Kande view point, 4010 metre.
Okay, भिडियोलाई
ओहो अब हिँड्ने बेलामा चाहिँ धालेन्डाल चाहिँ खाँदै खाँदै हिँडिरहेको छ। जस आजको ट्रेकिङ चाहिँ एकदमै बब्बाल भयो होइन। अब चाहिँ लागिन्छ। धेरै वर्षपछि म चाहिँ धेरै वर्षपछि आएँ नि त यो पोइन्टमा चाहिँ। म पहिला आउँदा चाहिँ फागुनीको रुट भएर आएको थिएँ यताबाट, तर तलबाट चाहिँ आएको थिइनँ। उकालोमा चाहिँ एकदमै गाह्रो भए तापनि यहाँ आएर हामी धेरै नै इन्जोय गऱ्यौँ। अब हामी चाहिँ लागेको साथीहरू, अब भिडियो चाहिँ कन्टिन्यू हेर्दै गर्नुहोला। अब भिडियो अत्यन्तै लामो भएपछि पार्ट 1 र पार्ट 2 गरेर आउँछ, छोटो भएपछि चाहिँ एउटै भिडियोमा आउन सक्छ। So stay continue guys.
हजुर
फुलै फुल दिन्छौ कि काँडै काँडा दिन्छौ कि। ओ कान तिताएर पुरै चिसो भइरहेको छ होइन। कान छोप्ने चिज केही पनि छैन मेरो।
ओइ पाखे
कोही केटाहरू तल पुगिसक्यो, कोही केटाहरू बिचमा छौँ, कोही केटाहरू अझ माथि नै छ। अब हामी सबै ठाउँ छैनौँ। देख्न सक्नुहुन्छ फुल होइन, बुकीमा फुल्ने फुल, बुकी घाँस, बुकी फुलहरू सबै छ। अब यो बिस्तारै पुरै हरियाली हुन्छ। यो सुको छ नि, यो सुकोहरू पुरै सुक्छ र अब झरेर अब हरियोमा परिवर्तन हुन्छ। सुकोहरू सबै कुहिन्छ, अब हरियो तलबाट पलाउन लागेको छ नि त। त्यो हुन्छ गाइज। हामी चाहिँ बाटोमा छौँ, झर्न लागेको ओह्रालोमा। तर त अब सरासर गइन्छ नि त। केटाहरूले चाहिँ अब थोरै कन्टेन्ट के के बनाउँदैछ नि त माथितिर, अनि त्यही नै हो। अब एकछिन चाहिँ हामी यहाँ ल आयो केटाहरू पनि एकछिन घाँसमा पुरै पल्टी पल्टी सुत्छौँ।
जाम
जाऊँ अन्त सक्यो। उहाँ सरले चाहिँ पुरा खाँदै खाँदै आइदिएको कि होइन। झरम झरम।
मेरो त खुट्टा भिजो यार,
कुन ठिक छौ?
तपाईँको त लामो मेरो पुरै नङ यहाँ गाडी हो।
मेरो झन् हिजो अघि भनेकै मैले त्यस्तै लाग्यो।
सो सम्पूर्ण हाम्रो गाइजहरू अब ओह्रालो लाग्दैछौँ। हिँडौँ हिँडौँ हिँडौँ।
फोटो खिच्दै जाने हो साँझ पुगेर
बुर्तिवाङ गइन्छ गइन् आज? के जाने यार, बुढीको इक्जाम छ कसको र
10 वर्षपछि बल्ल फेरि 11 जोइन गर्दै
पढ्न पर्यो नि यार होइन। ए हो त्यो त भइहाल्छ नि।
टिकटक बनाउन केटा हो
अहिले दादा पनि चल्छ टिकटकको नाम ल।
बसौँ न यार।
ए यो त आँसी लाग्दैन हामी त यार।
मुनेर
ए आँसी लाग्दैन है भाइ हामी त। यो त खटमको पो त।
ल आओ टिकटक गरौँ, टिकटक टिकटक
हावा लाग्छ कि भाइ गएर फोटोमा
टाइम राखेर
टाइम राखेर सेट गरेर आउनु है, ग्रुप फोटो आएर
फोटो होइन कि त्यो गरौँ न, भिडियो गरौँ न।
टिकटक खै त म्युजिक स्युजिक बजाएर नाच्ने भनेको।
होइन एउटा भिडियो
छैन गलै छैन के
यार यो मोबाइल नरे
भएन
ओभर क्याप्चर गर्दैछ नि त।
खतरै नाच्यो त यार।
कस्तो आएको छ है। ए ल भेल्लरमा के आएको छ र? उठी बस उठी बस, ओइ ओइ
महँगो मोबाइल फुटाइ पाएको यता लानु त।
होइन आज छैन
ओ आज छैन भोलि के भयो मायाली, सम्झने त रहेछ भोलि मायाली। ओहै ओहै आउन गीत गाउन एउटा मिठो मायाली।
आउन एउटा गाउँ
ओहै ओइ ओहै
म त घर कोठे थिचो
ओइ महँगो मोबाइल फुटाल्थ्यो होला केटा, के हातले नपाउँछ नि।
गीत गाउन
कोटे थिचो मायाली।
यता कुरा बुझ भाइ, ब्राइटनेस हाई गराएर क्यामेराको क्वालिटी राम्रो निकाल्दै होइन नि त।
सेम हो,
अन्डार कारमा खिच्यो भने क्यामेरा लोकै भयो बाइक निकाल्नु।
झम्के आऊ न, झोला निकाले।
ल बजाउन
रात निकाल्न पर्छ। ओहो जिन्दगानीमा ओहो जिन्दगानीमा यस्तो नगर।
चाहिने ओइ हल्ला नगर न यार,
ओहै ओहै ओहै
रनमटीमा सिसको बलहरू यहीँ ढोकले
मुछा पातको मुठा त नाच्नु केटाहरू।
क्यामेरा देखिनु जम्मा अघि अघि आउँदा हुन्छ। यहाँ राख्नु न यार, म त सब देखिन्छ त। यहाँ राख्नु छैन।
त्यसलो धगले खकेर यार
अहिले अलि त्यो बाजा टाइपकै गीतहरू छैन।
दुईजना भयो क्या यार, बुझिँदैको भएन भिडियो। ल बल्ल बल्ल
ओहो फुल भन्दा
के चाहियो र
के चाहियो र यो भन्दा
जो जिन्दगानीमा
चाहिने जिन्दगानीमा। है है
जो जिन्दगानीमा
यो गीत त हराउँछ त बेला बेलामा त, कता हो यो?
भयो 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 भएन क्या यार।
कहाँ पुग्यो गीत यार? ल उटर
एउटा
दर पो लाग्यो अहिले टोपिन।
ओए झोलामा हाल, लौ लौ लौ, पछाडिबाट झोलामा हालिदेऊ त, पछाडिबाट खोल्टिनु।
झोलामा हाल, यो पनि मोबाइलमा झोलामा हाल्छु। त्यस मोबाइल स्वरमा डर डर लाग्ने।
एक्कासी
सिरिम सिरिम कहाँ म परार साल आएको यहीँबाट फर्केर हामी पछि यता अब तेर्सै गएर पर
आएन कहाँ यस्तो भिडमा आइन्छ त। सो गाई झन्डी गार्दमा यहाँ पुरै बाटो नपाएर हामी चाहिँ तलबाट फेरि फर्केका छौँ।
गुगल म्यापलाई चिया बिग्रिदिएला यार, गुगल म्यापलाई बाटोमा हरायो भने स्टे टन।
म पर्वत थारो झर्ने हो के,
यहाँबाट स्ट्रेट
स्टे तन अभि ओइ कहाँ हेर्छ तिर ओइ तेरी माछ कि इरिरे भिर पो छ यार यहाँ त।
मामीले सुरक्षित भन्दै है
यता पो झर्ने यार, कहाँ इरिरे भिरमा गएर।
बाटो छैन मन्दिरमा त।
यो पर तल बाटो बाटै छ।
ओ यार के भन्छ यार,
तलै झर भाइ, त्यसपछि तेरो यता आउने हो क्या।
कि म म्यापमा हेरिरहेको छु ती। पुरै इरिरे भिरमा होइन। ओइ तेरी मान्छे ओ यता अभि ओइ भाइ के तुमका हो यो?
नगर है, यहाँबाट उ छ ए कता धुम्कामा आयो यस्तो तल पर्छ।
ओइ ओइ यता यता यता।
यहाँ डर लाग्ने मार्छ यहाँ चप्पल जुत्ता अलि
साथीहरू हामी चाहिँ यहाँ बाटो भुलेर पुरै अलपत्र परेका छौँ। हेर्नुहोस् केटाहरू चाहिँ पुरै बामे सर्दै आउँदैछ। पानी यहीँ पऱ्यो बिजोग तरिकाले। त झन् मैले चाहिँ रेनकोट लिएर आएको थिएँ। यसको चाहिँ ज्याकेट खतरा रहेछ होइन, महँगो।
महँगो
ए त्यो सुरजको मुख हेर्दै के निस्केर आएको छ अभि। अहिले होइन त लरुको भयो भने त क्यास पानी खानु घर त। ए कहाँ खोसमा आयो यस्तो हेर अभि। हिमालयको त पुरै तल माथिको सेट रहेछ। बर्खामा त चाहिन्छ रे बाटो त यस्तै भयो, यस्तारै झर्ने। अँ